आज चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर भ्लग के को बारेमा आउँदैछ भन्ने कुरा चाहिँ थाहा पाइसक्नु भएको छ होला, I think, होइन। सो आज चाहिँ म तपाईँहरूलाई भ्लग कसरी गर्ने अनि पब्लिक अगाडि कसरी बोल्ने भन्ने कुराहरू चाहिँ हल्का आफूले जानेको जति चाहिँ म तपाईँहरूलाई सेयर गर्नेछु, होइन। फर्स्ट अफ अल तपाईँहरूले भ्लग गर्दाखेरि चाहिँ मोबाइलको एङ्गल मिलाउनु पर्ने हुन्छ। नेपालमा अब प्रायः सबैले मोबाइलबाट भ्लग गर्छ, होइन। तपाईँहरूले मोबाइलको एङ्गल मिलाउनु पर्ने हुन्छ। मोबाइलको एङ्गल चाहिँ तपाईँहरूले भ्लग गर्ने बेलामा प्रायः सबै मान्छेहरूले फ्रन्टबाट भ्लग गर्ने गर्छन्, होइन। फ्रन्टबाट भ्लग गर्दा पनि राम्रै हुन्छ, बट अब फ्रन्टको भन्दा चाहिँ ब्याकको क्यामेरा चाहिँ बेस्ट हुने भएकाले म चाहिँ ब्याकबाट भ्लग गर्नु भनेर रिकमेन्ड गर्छु, होइन। अनि भ्लग गर्ने बेला मान्छेहरूले चाहिँ अब प्रायः यसरी भ्लग गरिरहेको हुन्छ अथवा यसरी भ्लग गरिरहेको हुन्छ, यो फ्रन्टले चाहिँ आफूलाई देखाएर भ्लग गरिदिरहेको हुन्छ, होइन। त्यसमा चाहिँ हामीले भ्लग गर्दाखेरि चाहिँ बेटर अब हामीले आफूलाई सँगसँगै अरूको बाहिरको चिजहरूलाई पनि देखाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले भ्लग गर्दाखेरि चाहिँ यो तरिकाले यो सेपमा मोबाइल राखेर भ्लग गर्नुपर्ने हुन्छ, होइन। यताबाट भ्लग गर्दाखेरि चाहिँ अब अगाडिको कुराहरू पनि स्पष्ट रूपमा देखिन्छ, होइन। र अब आफूले देखाउनु पऱ्यो भने यसरी भएपछि सिधै आफ्नो साइडमा भइहाल्छ, होइन। भ्लग गर्ने तरिकाहरू मैले तपाईँहरूलाई भनिहालेँ। अब तपाईँहरूलाई म भन्छु पब्लिकको अगाडि कसरी भ्लग गर्ने। फर्स्ट अफ अल तपाईँहरूले भ्लग गर्ने बेलामा, पब्लिक अगाडि भ्लग गर्ने बेलामा चाहिँ तपाईँहरूले अरूतिर दायाँ बायाँ ध्यान दिनु भएन। आफ्नो क्यामेरामा मेन फोकस गरेर जोसुकैले हेरोस् जेसुकै गरोस् त्यसमा मतलब नदिकन आफूले चाहिँ भ्लग गर्नुपर्ने हुन्छ, होइन। अनि पब्लिकसँग बोल्ने बेलामा चाहिँ कन्फिडेन्स बढाउनु पर्ने हुन्छ। त्यसको लागि यो क्लिप तपाईँहरूलाई।
हेलो, एक्सक्युज मी, दुईजना मध्ये एकजनाले टिस हान्नु न, लिनुहोस्, लिनु न। ल दिदी, दिदी सुन्नु न, टिस हान्नु न, लिनु, टिस हान्नु न, लिनुहोस्, लिनु न, किन खानुहुन्न? ए ल सरी।
तपाईँहरूले त्यो क्लिपबाट के कति कुराहरू बुझ्नुभयो, के कति कुराहरू बुझ्नु भएन, होइन। त्यही हो। अब तपाईँहरूले चाहिँ भ्लग गर्दै हुनुहुन्छ भने चाहिँ अब पब्लिकहरूलाई अब कन्फिडेन्ट बढाउनको लागि चाहिँ केही कुराहरू सोध्ने क्या, जस्तै अब नेपालको उत्पत्ति कसरी भयो, नेपालको जन्म कसरी भयो, समथिङ अब यस्तै कुराहरू, अब कुनै जनावरको नाम सोद्धा नि भयो, होइन।
क्या बक रहे हो मादरचोद?
पब्लिकलाई चाहिँ अब त्यसमा क्रेजी गराउने क्या, अनि त्यस्तो कुराहरू सोध्नुपर्ने हुन्छ, होइन। त्यसरी सोद्धाखेरि चाहिँ तपाईँको भ्युवर्सहरू पनि इन्क्रिज भइरहेको हुन्छ क्या। अब लाइक के एन्सर दिने हो, कस्तो एन्सर दिने हो भन्ने कुराहरू भइरहेको हुन्छ, होइन। सो त्यस्तै तरिकाले भ्लगहरू गर्नुपर्ने हुन्छ। त्यही हो गाइस, होइन। तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु होला, होइन। अनि मैले जानेको, सिकेको र बुझेको कुराहरू चाहिँ तपाईँहरूमा सेयर गरिसकेको छु। अब आगामी नेक्स्ट टाइमहरूमा पनि मैले सिकेको कुराहरू चाहिँ तपाईँहरूले सेयर गर्नेछु, होइन। र यो चाहिँ मेरो भ्लग च्यानल हो, खास गरी चाहिँ तपाईँहरूलाई मैले केही कुराहरू जानेको भएर मात्रै यसमा सेयर गरेको हो। So thank you so much भन्न चाहन्छु अल अफ गाइजहरूलाई मेरो 1K subscribe पुग्नु भएकोमा र त्यति पुऱ्याइदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। Bye bye.